दृष्टि नमुना। आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आनन्द र रमणीयताका लागि समय छुट्याउने समय रहेको छ। घुमघाम, भ्रमण र पर्यटनको समय मनसाय पनि बढ्न सक्छ र जीवनसाथी र प्रेयसीको भावनाको कदर गर्दै केही धन रकम मौजता खर्च गर्ने परिस्थिति बन्न सक्छ। मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिन सक्नुहुने देखिन्छ, तर राम रमाइलो त्यागेर काम र लाई प्राथमिकता उप ध्यान दिनुपर्ने देखिन्छ। आजको दिन इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरा गाडेर बसेको कुनै कुरा छ भने साथीभाइलाई बताउँदा राम्रो होला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन देखिएका बाधा अडचन हटाउन तथा शत्रु दमन गर्न प्रयत्न गर्ने समय रहेको छ। घर परिवारबाट पनि शुभ र सुखद समाचार प्राप्ति होला। खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा अत्यन्त राम्रो देखिन्छ, तर साथी सङ्गति र साझेदारीको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। घमण्ड र जिद्दीपन त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्तिको योग बन्नेछ। खिसीट्युरी गर्नेसित सतर्क रहनुहोला आजको दिन, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा, प्रतियोगिता र अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिने समय रहेको छ। रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने समय रहला। उद्यमी र लगनशील व्यक्तिहरूले अझ धेरै फाइदा बटुल्नेछन्। आजको दिन कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप र योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनु पर्ने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भय रहनेछ। एक आपसमा कुनै पनि कुरा नलुकाई अगाडि बढाउनुहोला। घरिघरि मानसिक उल्झन र तनावमा ग्रसित बन्नुपर्ने हुन सक्छ। सुख सुविधा, भोग विलास र साथी सङ्गतिसँग भुलिनाले गर्नै पर्ने कुनै काम अवरोध हुन सक्छ। आँके ताकेका कुनै काम रोक्नुपर्ने हुन सक्छ। नयाँ लगानीका लागि उपयुक्त समय नरहेकाले समय पर्खिनुहोला। वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारभित्र कसैको पेसागत र व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन रहला। सहकार्यको भावना विकसित हुनेछ भने पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय रहेको छ।
परिश्रमको प्रतिफल पाउने समय रहला। यसबाट तपाईँको शान्ति, शक्ति र प्रतिष्ठामा वृद्धि हुनेछ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नु उत्तम हुनेछ। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सकिएला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिएला। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन विद्वान र गुरुजनहरूको सामिप्य र प्रेरणा प्राप्त हुने समय रहेको छ। आन्तरिक प्रतिभाको उपयोग गरी वा आन्तरिक क्रियाकलापद्वारा नाम चम्काउन सकिएला। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने दिन रहेको छ। सेयरमा रुचि छ भने अनुभवीको राय लिएर लगानी गर्न सकिनेछ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउन सकिएला। कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउन सक्छ। थप आय स्रोत बढ्ने विषयका बारे साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्नु राम्रो हुने देखिन्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सानातिना रोग व्याधिहरूको भय र हलुका दुर्घटनाको सम्भावना भएकाले सतर्क रहनुहोला। जोखिमपूर्ण र जुवा तासजन्य काममा दिलचस्पी राख्दाखेरि हानिकारक हुन सक्छ। नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित बन्न सकिएला। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु राम्रो हुने देखिन्छ। आत्मबल र जो जाँगर बढ्नेछ। घरायसी काम समयमै टुङ्ग्याउनु पर्नेछ भने भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामधाममा भन्दा पनि कल्पना र भावनामा मन केन्द्रित हुन सक्छ। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नुपर्ने हुन सक्छ भने बढी खर्च गर्ने हुन सक्ने परिस्थिति बन्न सक्छ। त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनुहोला। मन अस्थिर र कातर बन्ने कमजोर समय रहेका छ। कतिपय विषयको निर्णय लिनु पर्दा दोधारमा पर्न सकिन्छ भने साथी सङ्गति र सहकर्मीको मद्दत लिएको जाति हुनेछ। नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउनुहोला, नत्र बेकारको अफवाह फैलिन सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन सक्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन रहला। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा भने कमजोरी देखा पर्न सक्छ, तर अनुराग र वा चतुराईद्वारा परिस्थितिलाई सहज बनाउन सकिएला। इच्छा र आकाङ्क्षाहरूले पूर्णता पाउने दिन रहेको छ भने आय आर्जनका मार्गमा बढोन्नति हुने राम्रो दिन रहेको छ। कुनै यात्रामूलक काम छ भने अझ धेरै लाभ पाउन सकिएला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारबाट राम्रो फाइदा हुने दिन रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि तपाईँको व्यापार व्यवसाय पनि अझ राम्रो प्रतिफल प्राप्ति होला। कामधन्दामा मजाले खटिनु पर्ने हुन सक्छ। जीवनसाथीले पनि आफ्नो विश्वस्तता नबुझिदिँदाखेरि अझ दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र समानुभूति बटुल्ने समय रहेको छ। करियर र पेसाप्रतिको सोच छलबलाउन सक्छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिएला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो समय रहेको छ। आज कारोबारका अतिरिक्त धार्मिक पारस्परिक काममा पनि संलग्नता हुन सकिएला। धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय रहेको छ। सिप र बौद्धिक कौशलताको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिहरूको सद्भाव बटुल्न सकिएला। भाग्यले साथ दिने समय रहेको छ भने कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट भने टाढा रहनुहोला। मनमा चिन्ता र निराशा बढ्ने दिन रहेको छ। त्यस्तै चालचलन र व्यवहारप्रति पनि आफूलाई सजग राख्नुपर्ने देखिन्छ, जसले लभमेटको गुनासो बढ्न सक्छ। आफ्नै आत्मीयजनहरूको स्वास्थ्य स्थितिमा कमजोर भन्नाले तनाव उत्पन्न हुन सक्ने समय रहेको छ। धेरै टाढाको यात्रामा ननिस्किँदा राम्रो होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।